यतिखेर हामी भोजपुर जिल्लाका जिल्ला सचिव दिलबहादुर राईज्यूसँग छौँ। उहाँ चाहिँ श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङले नेतृत्व गरिरहेको पार्टीको जिल्ला सचिव। दिलबहादुर सर नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ तपाईँ?
आराम कुशल छु सर।
आज यो भोजपुरमा हामी बाई चान्स आइपुगेका छौँ र तपाईँहरूको जति पनि नेताहरू हुनुहुन्छ हामी सबैलाई भेट्ने हाम्रो प्रयास भइरहेको छ। चुनावी तयारी कस्तो भइरहेछ? यतिखेर तपाईँ जिल्लाको सचिव हुनुहुन्छ, तपाईँको दायित्व चाहिँ तपाईँको पार्टीको उम्मेदवारलाई जिताउने हुन्छ होला, होइन?
हो,
कस्तो भइरहेछ अलिकति यहाँबाट जाउँ त आज।
स्वाभाविक रूपमा हाम्रो उम्मेदवारलाई जिताउने हाम्रो मुख्य जिम्मेवारी पर्छ।
हो
अहिले भोजपुर जिल्ला अन्तर्गत हाम्रो 9वटा पालिकाहरू छ।
हजुर
हाम्रो 9वटा पालिकामा हाम्रो सङ्गठन विस्तार भइसकेको अवस्था छ र हाम्रो भोजपुर जिल्लामा 81वटा वडा मध्ये पनि अब हाम्रो आजसम्ममा त्यो सम्पन्न भइसक्छ।
हजुर है
र अहिले हाम्रो सबैभन्दा हामीले मत माग्नको लागि वडा वडाको संयोजकहरूलाई पनि परिचालन गरेका छौँ र अहिले पूर्ण रूपमा हाम्रो भोजपुरमा माटोमय भएको छ र त्यसो भएको हुनाले अहिले म ढुक्का छु। अहिले पनि म व्यस्तै थिएँ। अहिले हाम्रो चाहिँ यो मत माग्ने क्रममा भोजपुर सदरमुकाम बजार रहेको हुनाले आज हामीले चाहिँ यो भोजपुर जिल्लाको तल के भन्छ 0 पोइन्टदेखि हामी अहिले यो चार भन्ज्याङ हुँदै अहिले चाहिँ हामी यहाँ देउरालीमा आइपुगेको छौँ।
हो हजुर। तपाईँ कति वर्ष पुग्नुभयो?
लगभग म ठ्याक्कै भन्नुपर्दा 2020 साल फागुनको हुँदा, फागुन 14 गतेको म ब्यास के भन्छ अहिले 62 वर्ष चाहिँ लाग्यो।
हजुर हजुर, 62 छुनुभयो। तपाईँको जीवनकालमा तपाईँले धेरैवटा राजनीतिक दलहरू देख्नुभयो, धेरैवटा राजनीतिक पार्टीसँग एसोसिएट भएर काम गर्नुभयो, होइन? तपाईँ सायद एमालेसँग रहनुभयो होला, तपाईँको लामो समय तपाईँले त्यता बिताउनु भयो होला, होइन त? पछिल्लो समय तपाईँ एमाले फुट्दै गर्दाखेरि तपाईँ यता माधव कुमार नेपालजीहरू सँगसँगै पनि तपाईँ सहकार्य गर्नुभयो, किनभने त्यो पुरानो इन्टिमेसीले तपाईँलाई त्यतातिर आकर्षित गर्यो होला। पछिल्लो समय यी सबै कुरा छोडेर धरानको एउटा बाबु र मेयर, होइन, जसले त्यो एउटा सानो धरान त फेरि गाउँको सहर न हो, होइन त?
हजुर,
त्यो नगरको एउटा नगर प्रमुखले सुरु गरेको पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईँले बोकेर हिँड्नु भएछ, किन?
यो विभिन्न पार्टीमा कहाँ कहाँ हुनुहुन्थ्यो भनेर हजुरले प्रश्न गर्नुभयो। म विशेष गरेर विगतमा इन्डियन आर्मीमा जागिर मैले 16 वर्ष खाएको छु, पेन्सनर हो।
हजुर हजुर, तपाईँ पेन्सनर।
म 2056 सालमा चाहिँ म सेवानिवृत्त लेखेर आएको। म चाहिँ अलिकति सानै उमेरदेखि अलिक विद्रोह स्वभावको र स्वतन्त्र हुनुपर्छ भन्ने थिएँ।
हो हजुर हजुर
2036 सालको जनमत सङ्ग्रहमा म त्यतिखेर 16 वर्ष लगभगको थिएँ होला। त्यतिखेर पहेँला र निलो फेटा बाँधेर हिँड्ने गर्थ्यो।
हजुर।
त्यतिखेर म चाहिँ
त्यो पहेँलो भनेको के थियो र निलो भनेको के थियो?
निलो भनेको चाहिँ बहुदलीय व्यवस्था र निर्दलीय थियो पहेँलो चाहिँ।
पहेँलो चाहिँ निर्दलीय।
त्यतिखेरदेखि म राजनीतिमा अलिकति आकर्षण भएको थियो मलाई।
हजुर
त्यसो हुँदाहुँदै आफ्नो विभिन्न कारणले गर्दा अब अलिकति युवा भइसकेपछि जागिर खानुपर्छ, इन्डियन आर्मी भनेको अलिकति आकर्षक हो भन्ने खालको बुझाइ थियो,
हो हो हो, त्यतिखेरको लागि वा अहिले नै पनि राम्रै हो।
राम्रै हो। अनि त्यसो भएपछि मैले लगातार 16 वर्ष 7 महिना 9 दिन जागिर खाएर आइसकेपछि 2056 सालमा म आएँ नेपाल।
हजुर
त्योभन्दा पहिला पनि 2046 सालको ऐतिहासिक जनआन्दोलन पश्चात म कम्युनिस्ट पार्टीमै होइन, त्यता मलाई मन पर्थ्यो एमाले मलाई लाग्थ्यो भने त्यो 2046 साल पश्चात चाहिँ एउटा छलफल भन्ने पत्रिका आउँथ्यो, त्यो छलफल पत्रिकाबाट पढ्थेँ।
त्यो भनेको अहिलेको एमाले भनौँ। हजुर
अनि एउटा रातो तारा भन्ने पनि आएको थियो। त्यस पछाडि नवयुग आयो, त्यो पढ्दै जाँदा म कम्युनिस्टतिरबाट मलाई चाहिँ म त्यता आकर्षण बढ्यो मेरो। त्यसो भइसकेपछि म 56 सालमा आएँ।
हजुर
56 सालमा आइसकेपछि अब हाम्रो भनौँ न यहाँ हेमराज राई धनहरका राईहरूकोसँग सङ्गत भयो।
हो हजुर
अनि उहाँसँग भइसकेपछि हामी पार्टीमा आबद्ध भइयो र पछि त्यो एमाले र माले पनि फुट्यो नि त।
हजुर हजुर
अब हेमराज राई र चाहिँ नि धनहरका राईले भोजपुरमा नेतृत्व गरेको पार्टी राम्रो भएको, फेरि त्यतिखेर फुट्दा वामदेव गौतमले पार्टी चाहिँ नि विभाजन गर्दाखेरि फेरि त्यता गइयो क्या, त्यता गइयो।
हो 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 हजुर
अब उनीहरू भनेको संस्थापन पक्ष, त्यसो भए त्यता गइयो र मैले 56 साल मङ्सिरको चाहिँ नि 23 गते चाहिँ सङ्गठित सदस्य भएर मैले काम गरेँ।
हजुर हजुर
अब नेकपा एमालेमा बसिरहँदा मैले
हजुर
गाविसमा पनि दुई नेतृत्व गरेको छु।
हजुर
जतिखेर सचिवको कार्यकालमा पनि मैले एक कार्यकाल हेलौसा गाविसमा।
हजुर। होइन, यो सबै तपाईँले गर्नुभयो कि त्यो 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 वृत्तान्त जाँदै गर्दा चाहिँ भिडियो लामो हुन्छ, चटचट हामी जो मुद्दा हो, जसरी तपाईँ त्यत्रो समय योगदान गरेको पार्टी चाहिँ तपाईँले छोडेर अहिले हर्क साम्पाङको पछि लाग्नु भएको छ।
हजुर हजुर हजुर
दुईटा कारण होला, दुईटा कुरा होला क्या यसमा, कि उनीहरू काम नलाग्ने भए त्यस कारण तपाईँले छोड्नुभयो, कि यो मान्छेले तपाईँलाई आकर्षित गर्यो र यो मान्छेले गरिरहेको कामले चाहिँ तपाईँलाई प्रभाव पार्यो, वा तेस्रो कुरा पनि होला, यो मान्छे जसलाई तपाईँले यतिखेर पछ्याउँदै हुनुहुन्छ उसले तपाईँलाई खरिद गर्यो, लालच देखायो भनिन्छ नि, होइन?
हो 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 हो
किन्यो, यो होला। के कारणले तपाईँहरूको साम्पाङको पछि लाग्नुभयो बताइदिनुहोस् त।
हो। यसको चाहिँ के छ भन्नुहुन्छ भने राजनीति गर्नुपर्छ भने देश बनाउनका लागि राजनीति गर्ने हो, तर उहाँहरूसँग चाहिँ नि हामीले साथ दियौँ।
हो,
2056 सालदेखि लगातार चाहिँ नि नेकपा एमालेलाई साथ दियौँ। म जिल्ला शेरधन राईको पालोमा दुई कार्यकाल र हाम्रो प्रेम कुमारकोमा नेकपा हुँदा एक कार्यकाल जिल्ला कमिटी सदस्य, विभिन्न जनवर्गीय सङ्गठनहरूको प्रमुख भएर काम गरेँ, केन्द्रीय सदस्य पनि भएर काम गरेँ।
हजुर हजुर हजुर
तर हामीले जति अपेक्षा गरेको थियौँ त्यो कुनै पनि गर्न सकेन।
हजुर
त हामीलाई पटक पटक त्यो निराशा हुँदा हुँदै पनि हामी आशै गऱ्यौँ। हाम्रो वैकल्पिक शक्ति पार्टी कुनै पनि यो देशमा खोलिएको थिएन।
हजुर।
र जब 2079 सालमा निर्वाचन भयो, नेकपा फुटिसकेपछि एमाले भयो, एमालेबाट पनि दुई पक्ष फुट्यो, माधव र चाहिँ केपी भइसकेपछि भोजपुरको हकमा राजेन्द्र राई चाहिँ एउटा निष्कलङ्क नेता हो र उसको पक्षमा हामी लाग्नुपर्छ भनेर एकीकृत समाजवादीतिर गएर उसको त्यो 79को निर्वाचनमा हामीले सहयोग पनि गऱ्यौँ र उसलाई विजय पनि गराइसकेपछि म स्वतन्त्र रहेँ। किनभने अब यो पुराना पार्टी नेकपा एमालेबाट यो देश बन्ने सम्भव छैन, अब यहाँ लागेर जानु हुँदैन। हामीले त हाम्रो उमेर पनि गयो, समय पनि गयो, यो देश त बनेन। त्यसो भएको हुनाले अब हामी चाहिँ केही नयाँ विकल्प आयो, कसैले पार्टी खोल्यो भने त्यहाँ जाउँला, नत्र भने धरानमा 79 सालमा धरानमा स्वतन्त्रबाट हर्क साम्पाङले जिते पश्चात उहाँले चाहिँ नि एउटा श्रमदानको महाअभियान चलाउनु भयो। हामी त्यो मिडियाबाट हेरिरहन्थ्यौँ र यदि चाहिँ नि स्वतन्त्र रूपमा चाहिँ नि राम्रो मान्छे चुनाव लड्यो भने पनि जितिने रहेछ, बरु स्वतन्त्र रूपले नि केही गर्नुपर्छ होला भन्ने खालको सोचको साथमा बसिरहँदा अब यो 2082 साल भनौँ न भाद्र 23 र 24 को आन्दोलन पश्चात अब हर्क साम्पाङले जो एउटा जेनजीहरूको नेतृत्व गरेर जानुभयो अनि गइसक्नु भएपछि उहाँलाई चाहिँ नि जुन राष्ट्रको एउटा नेतृत्व गर्छु भन्नुभएको थियो, उहाँलाई नपाइसकेपछि उहाँले पार्टी खोल्नुभयो।
हो हो,
पार्टी खोलिसकेपछि भोजपुरमा पनि हामीले यो पार्टी चाहिँ अब स्थापना गर्नुपर्छ भनेर भोजपुरमा पार्टी स्थापना गर्ने चाहिँ पहिला व्यक्ति म पनि पर्छु,
भनेपछि पहिलो भोजपुरको संस्थापक नेताहरूमध्ये तपाईँ नेता भन्दा नि श्रमदाता भन्नुहुन्छ के अरे तपाईँहरूले?
संस्थापकमा, हजुर, श्रमदातामा पर्छु।
नेता भन्दै गर्दा चाहिँ फेरि कतै न कतै गाली आउने हो कि मलाई भनेर मैले अलिकति सच्याएँ। हर्क साम्पाङजीलाई तपाईँले यसरी समर्थन गरेर हिँड्दै गर्दाखेरि तपाईँका पूर्व दल वा पूर्व नेताहरूले तपाईँलाई के अवरोध गरेनन्?
त्यस्तो गर्नु भएन। अब म धेरै लामो समय उहाँहरूसँग काम गरेको छु, उहाँहरूले मेरो बुझ्नुहुन्छ मेरो स्वभाव, अलिकति म विद्रोही स्वभावको मान्छे हो र त्यसो भएको हुनाले अहिले त्यस्तो भएको छैन।
हजुर
मलाई जतिखेर एकीकृत समाजवादीमा जाने बेलामा चाहिँ मलाई केही नेताहरूले फोन गर्नुभएको थियो, नजानुहोस् है भन्ने खालको, तर पछि शेरधनले गर्नु भएन।
हजुर। शेरधनले गरेका थिए? हजुर
मलाई अहिले भनौँ न षडानन्दाको अहिलेको वर्तमान मेयर सुरेन्द्र उदासले चाहिँ धेरैचोटि फोन गरेर तपाईँ त्यता नजाइदिनुहोस् भन्नुभएको थियो, तर शेरधनले चाहिँ गर्नु भएन।
हजुर हजुर। तपाईँ यतिखेर चुनावी मोर्चा सम्हालिरहनु भएको छ, तपाईँको उम्मेदवार चाहिँ ध्रुव राईजी हुनुहुन्छ, तपाईँका पूर्व नेता शेरधन राई पनि यतिखेर चाहिँ चुनावी मैदानमा हुनुहुन्छ।
हजुर
यी दुईटा नेताहरू त्यति मात्रै होइन, अजमर कामबाङ एउटा समयको तपाईँकै नेता हुनुहुन्थ्यो होला उहाँ, अजमर राई होइन, अर्का एकजना कार्कीजी हुनुहुन्छ होला, नेपाली काङ्ग्रेसको ठ्याक्कै उम्मेदवारको नाम मलाई थाहा भएन, जस थापा, हजुर उहाँहरू हुनुहुन्छ होला।
हजुर हजुर हजुर, बालकृष्ण थापा।
यी नेताहरूभन्दा तपाईँले उठाएको नेता, तपाईँले उठाएको तपाईँको उम्मेदवार जसको तपाईँ यतिखेर कमान्डर भएर हिँडिरहनु भएको छ, उहाँ चाहिँ कसरी अब्बल, कसरी फरक, किन भोट दिने नेपाली जनताले वा भोजपुरे जनताले तपाईँले बोकेर हिँडिरहेको उम्मेदवारलाई अलिकति बताइदिनुहोस् त सचिवज्यू।
हजुर अब विशेष गरेर यो पुराना दलहरूबाट यो देशको विकास र समृद्धि सम्भव छैन। कसरी भन्नुहुन्छ भने हामीले यो विद्यमान राजनीति, शैक्षिक, सामाजिक र यो प्रशासनिक संरचनै बदल्नुपर्छ। त्यो नबदलेसम्म यो पुरानो दलहरूबाट सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्टी हर्क साम्पाङले जो लिएको प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै यो देश सम्भव छ भन्नेमा त्यो भित्र पर्छ। त्यसो भएको हुनाले पहिला कुरा हाम्रो पार्टी राम्रो छ, हाम्रो अब राजनीतिक दर्शनै हाम्रो हर्कावाद छ। त्यो हर्कावाद अन्तर्गतमा रहेका हाम्रो उम्मेदवार चाहिँ कसरी चाहिँ अब्बल छ? ती पुराना नेताहरू फटा नराम्रो भनेको होइन, हाम्रो जो जुनको नाम लिनुभयो हाम्रो आदरणीय नेताहरूको, उहाँहरू फटा होइन, तर उहाँहरू अब्बल चाहिँ कसरी छ उहाँ भन्नुहुन्छ भने उहाँ एउटा लामो समय यो देश बनाउनुपर्छ भनेर विद्यार्थी कालदेखि अहिलेसम्म राजनीति गर्नुभएको छ।
उहाँहरूभन्दा अब्बल छन् भन्ने चाहिँ ध्रुव राई अब्बल छन् भन्नुभयो?
उहाँहरूले चाहिँ नि साँच्चै भन्नुहुन्छ भने कुनै किसिमको चाहिँ नि करप्सन गर्नुभएको छैन। यो देश बदल्नुपर्छ भन्ने किसिमले उहाँ लाग्नुभएको छ। त्यसो भएको हुनाले उहाँ खस्रो बोल्नुहुन्छ तर व्यवहारमा उतार्नुहुन्छ। कसरी भन्नुहुन्छ भने हामीले चाहिँ नि टेम्के मयौँ पालिकाको अध्यक्ष बनेर उहाँले देखाइसक्नु भएको छ।
हो।
त्यहाँनिर चाहिँ नि अब उज्यालो पालिका बनाउने कामदेखि लिएर हामीले यो सोबिउको दुई पटकसम्म उहाँले यहाँ नेतृत्व गरिरहँदा यहाँका समस्याहरू लिएर चाहिँ सम्बन्धित ठाउँमा गएर उहाँ एउटा पदमा नरहँदा पनि गरिदिने खालको र भोजपुरे जनताको प्यारो नेता हुनुहुन्छ र युवा पनि हुनुहुन्छ।
हो। हजुर।
त्यस कारणले गर्दा उहाँ अब्बल छ भन्न चाहन्छु म।
हजुर। भनेपछि तपाईँका पूर्व नेताहरू चाहिँ ध्रुव राईभन्दा कमसल छन् भन्ने तपाईँको तर्क।
होइन, उहाँहरू कमसल होइन, उहाँहरूको भिजन छैन।
तर अब्बलभन्दा मध्येको महाअब्बल चाहिँ ध्रुव राई हुनुहुन्छ भन्ने हो।
अब्बल चाहिँ उहाँ हुनुहुन्छ, किनभने पार्टीको भिजन र मिसन राम्रो छ।
तर यो हर्कवाद तपाईँले भन्नुभयो कि सरज्यू, यो हर्कवादमा पनि कतै न कतै मानिसहरूले त विवाद गरिरहेको, विवाद निकालिरहेको देखिन्छ।
हजुर
हर्कवाद भन्ने पनि हुन्छ भनेर पनि प्रश्न गरिरहेका छन्। खास यो वाद अब यतिखेर चुनावी माहौल हो, यो वाद, सिद्धान्त, नीति, दर्शनहरूको बारेमा चाहिँ यो खास कुरा गर्ने बेला चाहिँ होइन है, किनकि यतिखेरको चुनावी माहौलमा हामीले भिडियो रेकर्ड गर्दै गर्दाखेरि त्यो कतै न कतै अलिकति हिसाब जोड घटाउ नमिलेको जस्तो हुन्छ कि जस्तो लाग्छ।
हजुर।
तर मैले तपाईँलाई हर्कवाद पनि निकाल्नु भयो, मैले अलिकति सोधेँ है, तपाईँको बुझाइमा, तपाईँको विचारमा हर्कवाद भने चाहिँ के रहेछ?
हर्कावाद भनेको हाम्रो चाहिँ कस्तो भन्नुहुन्छ भने प्रकृति, संस्कृति र प्रविधि यसको सन्तुलन विकास गरेर जानुपर्छ। हर्कपथ हुँदै हर्कवाद यसलाई भन्छौँ हामी।
हजुर
विशेष गरेर हाम्रो यो देश बनाउनको लागि हामीले अनिवार्य आफू बन्नलाई श्रम र देश बनाउनलाई अनिवार्य हामी श्रम गर्नुपर्छ भन्ने मूल मन्त्र हाम्रो त्यो छ हर्कावादभित्र।
हजुर
अनि यो हर्कावाद कुनै किताबमा लेखिएर आएको वाद होइन, व्यवहारमा उतारेर देखाएको हो।
हजुर
जस्तै कि धरानको काकाकोल जनतालाई 42 किलोमिटर 98बाट श्रमदानबाट खुवाउनु भएको छ, त्यही नै हो हर्कावाद।
हजुर हजुर
जस्तै गरेर अब धरानमा चाहिँ श्रम संस्कृति पार्क उहाँले श्रमदानबाट निर्माण गरेर अहिले दिनमै लाखौँ रुपियाँ त्यहाँनिर चाहिँ उहाँहरूले आम्दानी गर्दै हुनुहुन्छ, हुने रहेछ भने त्यो हो हर्कावाद।
हो, 2 लाखसम्म हुने रहेछ।
अर्को कुरा के भने हामी भाषण होइन काममा विश्वास गर्छौँ, हामी नारा होइन के अरे चाहिँ हामी के भन्छ हामी परिणाममा विश्वास गर्छौँ। यही नै हो हाम्रो हर्कावाद। त्यो यो माटोबाट उब्जेको र कुनै आयातित यो राजनीतिक दर्शन होइन, यो नेपालको हावापानी जनता समाजलाई सुहाउँदो यही भएको हुनाले यो हाम्रो देश के अरे चाहिँ विदेशी ऋण लिएर देश बनाउने होइन।
हजुर
हामी यो देश गरिब छ, त्यसो भएको हुनाले अनिवार्य धनी व्यक्ति बन्नलाई श्रम गर्नुपर्छ, देश बनाउनलाई श्रमदान गर्नुपर्छ भन्ने हाम्रो त्यही नै हो हर्कावाद। हाम्रो विशेष गरेर भोजपुरमा 83, माफ गर्नुहोला, 81वटा वडा छ।
हजुर
हामी 5 जनाको दरले मात्रै हामीले श्रम गऱ्यौँ हप्तामा एक दिन भने हामी 4 लाख समथिङको काम गर्दो रहेछौँ, एक दिनमा गर्दो रहेछौँ भने त्यसको 4 हप्ता हुन्छ महिनामा, कति हुन्छ होला क्यालकुलेसन गर्नु।
हजुर एक दिनमा। हो हो हो
3 करोड नेपालीले मध्येको 2 करोड नेपालीले मात्रै 5 जनाको दरले चाहिँ नि वडामा त्यो श्रमदान गर्यो भने देश किन भन्दैन?
प्रत्येक वडामा।
अहिले पुराना दलका साथीहरूले के भन्दै हिँड्नुहुन्छ भने श्रमदानबाट काहीँ देश बन्छ? म भोसुर नगरपालिका वडा नम्बर 1 मा श्रमदान 13औं हप्तामा जाँदा त्यहाँ मूल्याङ्कन गर्दा समथिङ 10 लाखको काम भएको छ भन्ने मूल्याङ्कन 13 हप्तामा, 13 हप्तामा 13 दिन भनौँ न।
हजुर। 13 दिनमा, 13 हप्तामा। हजुर हजुर।
र हाम्रो सहभागिता सुरु सुरुमा 8-10 जना हुन्थ्यो भने अहिले 40 जनासम्म हुन्छ।
हो। हजुर।
अब हामी यो निर्वाचन सम्पन्न पश्चात हामी प्रत्येक वडा वडामा श्रमदाता काम गर्ने टोली बनाउँछौँ, त्यो अनुसारले जिल्लामा हामी परिचालन गर्छौँ। अनि यो देशको जुन भ्रष्टाचार रोकिने भनेको एउटा मात्रै माध्यम हो, श्रमदान र जना सहभागिता, त्यसरी मात्रै रोकिन्छ भन्ने त्यही नै हो हामीलाई।
जनसहभागिता। हजुर। योभन्दा अगाडि तपाईँले नेतृत्व गरेका दलहरूले यो कुराहरू किन गरेनछन्? केले रोकेछ उनीहरूलाई यो कुरा गर्नबाट?
यो कुरा एकदम मेन पोइन्टमा ल्याउनु हो। पहिला कुरा त यो कुरा गर्न कि नेताहरूलाई ज्ञानै छैन कि दोस्रो कुरा नगरेको हो क्या। यो किन भन्नुहुन्छ भने हामीले म जतिखेर जागिर छोडेर म यो राजनीतिमा आइरहँदा नेताहरू सबै बाठा हुन्छ होला भन्थेँ, शिक्षकहरू एकदमै बाठा हुन्छ होला भन्थेँ, त्यसरी म मान्थेँ।
हो।
तर मैले अहिले 26 वर्ष आएर मैले नेपाली राजनीति शिक्षकहरू कहाँ पुगेर हेर्दा त्यो ज्ञान जति मैले सोचे जस्तो रहेनछ र यो देश रहेनछ,
भए पनि किताबी ज्ञान होला, सैद्धान्तिक ज्ञान होला, जो जो कसरी एक्जिक्युट गर्ने, कसरी चाहिँ त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ नभएको हो कि होइन?
त्यो रहेनछ। अनि अब हाम्रो नेपाललाई कसरी के अरे विकास र समृद्धि लाने भन्ने उहाँहरूसँग कुनै पनि भिजन रहेनछ। अब त्यो मार्क्सवादमा, लेनिनवादमा, त्यो के भन्छ विभिन्न वादहरूमा त्यो लेखेका छन्, तर त्यो कार्यान्वयन गर्ने उहाँहरूकोमा त्यो छेकछन्द देखिएन। अब यो धरानमा हर्क साम्पाङले 3 वर्षभित्रमा एक दुईवटा फ्याक्ट्रीहरू खोलेर देखाएका छन् भने हाम्रो भागको फ्याक्ट्रीहरू पनि उहाँले त सत्यनाश गराएको छ त।
हो।
बाँसबारी छाला उद्योग हेर्नुहोस्, त्यस्तै गरेर
अस्ति एउटा भिडियो चाहिँ गोरखकाली रबर उद्योगको भिडियो मेरो वालमा पनि कुदिरहेको थियो।
हजुर
अनि वास्तवमै त्यो रबर उद्योगको विज्ञापन हामीले सुन्थ्यौँ रेडियोमा, होइन त?
सुन्थ्यौँ।
अहिले त्यो रेडियो पनि कता गयो, त्यो विज्ञापन पनि कता गयो, त्यो कारखाना पनि अहिले खण्डहर भएको छ, होइन? तर मेयर साम्पाङले यो कुरालाई चाहिँ धरानमा आफ्नो नेतृत्वमा रहेको नगरमा चाहिँ रिभाइभ गर्ने प्रयास चाहिँ गर्नुभएको छ, होइन? अब यतिखेर त उहाँ निवर्तमान मेयर हुनुहुन्छ, सायद अब 6 दिनपछि उहाँ माननीय भएर पनि आउनुहुनेछ। अपेक्षा गर्नुहुन्छ अब उहाँले जे जे गर्नुभएको छ धरानमा त्यही कुराहरू चाहिँ तपाईँको पालिकामा, तपाईँको वडामा, तपाईँको जिल्लामा पनि हुनेछन्, गर्न सक्नुहुनेछ?
हो, हामीले हो एकदम हामीले त्यो अपेक्षा गरेका छौँ, किनभने धरानमा उहाँले गरिसक्नु भएको छ र नै हामीले विश्वास गरेका छौँ।
हजुर
पुराना दलहरूले कागजमा भाषणमा गरेको कुराहरूले हामी सुन्दै आयौँ, गर्छ कि भन्ने आश गऱ्यौँ, तर उहाँले त गरेरै देखाउनु भएको छ नि।
हजुर।
त्यसो भएको हुनाले हाम्रो एक प्रदेश सात, एक सङ्घ 7 प्रदेश 77 जिल्ला, यो हाम्रो 753 वडामा माफ गर्नुहोला, 753वटा पालिकामा हामीले यो खालको कार्यक्रमहरू सञ्चालन गर्छौँ। एक पालिका एक उद्योग खोल्ने भनेरै हामीले चाहिँ नि घोषणापत्रमा लेखेका छौँ हाम्रो पार्टीले। त्यसो भएको हुनाले
त्यो उद्योगहरू के के का उद्योगहरू हुनेछन्?
अब विशेष गरेर यो पालिकामा कुन उद्योगहरू खोल्दा सही हुन्छ, अब यहाँ र मेटेरियलहरू चाहिँ के पाइन्छ त्यसको अध्ययन हामीले गर्नेछौँ।
हजुर। त्यो उद्योग चाहिँ सरकारी हुन्छ कि व्यक्तिको हुन्छ कि श्रमदाताहरूको सामूहिक लगानी वा सामूहिक नेतृत्वमा हुन्छ कि कस्तो हुन्छ, के छ त्यसको के छ?
त्यो दुइटै हुनसक्छ, साझेदारी पनि हुनसक्छ, सरकारी पनि हुनसक्छ, त्यसरी जान सक्छ।
हजुर। सरकारले उद्योग चलाउने उद्योगपतिहरू के गर्ने त?
होइन, त्यो साझेदारी पनि हुनसक्छ। त्यतिखेरको अवस्थामा यो 77 जिल्लामा अथवा 700वटा 53वटा पालिकामा हामीले अब कस्तो खालको त्यो निजी अथवा सरकारी कसरी चलाउने भन्ने खालको हामी अध्ययन गर्छौँ। त्यो अध्ययन गरिसकेपछि हामी त्यसरी जान्छौँ। अहिले हाम्रो 1 करोड नेपाली, समथिङ 1 करोड नेपालीहरू विदेशमा छन्, उहाँहरू दक्ष अर्धदक्ष, तिनीहरूलाई उहाँहरूलाई यो देशमै उहाँहरूको काम अनुसारको के भन्छ उहाँहरूको सिप अनुसारको काम दिने हामी त्यो प्रयत्न गर्छौँ।
हो।
र हामीले यो देशमा सबैभन्दा ठुलो कुरो हामी सुशासन दिन चाहन्छौँ र हाम्रो अहिले बँचिएको बारीहरू उर्वर बनाउन चाहन्छौँ। अनि जति पनि अहिले बन्द भएको फ्याक्ट्रीहरू फेरि पुनः हामीले सञ्चालन गर्न चाहन्छौँ र थप गर्न चाहन्छौँ। यही देशमा हामी रोजगार स्थापना गर्न चाहन्छौँ र हाम्रो मेन त्यही नै रहनेछ। आगामी दिनमा हामीले बहुमत लिएर सरकार हामीले बनाउन सकेको खण्डमा यो देश 5 वर्षमै आफ्नो लयमा जान्छ, त्यस्तो हाम्रो पार्टीको चाहिँ त्यो विश्वास छ। अब भोजपुर जिल्लाको हकमा हामी 9वटा पालिका 81 वडामा श्रमदान सञ्चालन गर्छौँ र आगामी 84 सालमा हामी 9वटा पालिका जित्ने गरी हामी लाग्ने हाम्रो चाहिँ अहिले योजना छ।
हजुर। यतिखेर तपाईँ चाहिँ चुनावी माहौलभित्र हुनुहुन्छ। तपाईँले भन्न खोजेका, तपाईँले देखेर पनि बुझाउन पचाउन खोजेका वा तपाईँले गरिदिए हुन्थ्यो भनेर आशा गरेका तर नगरेका नेताहरू पनि यहाँ छन् होइन? तपाईँहरूले जस्तै हाम्रो शेरधनजीकै कुरा गरौँ, त्यसै गरेर सुदनजीकै पनि कुरा गरौँ होइन? उहाँहरूले तपाईँले के अपेक्षा गर्नुभएको थियो, उहाँहरूले के गर्नु भएन र किन गर्नु भएन चाहिँ केही छ तपाईँसँग त्यो? यसो गर्दा भएदेखि भोजपुर अलिक अर्कै हुन्थ्यो कि होइन? सुदनजीले 15 वर्ष लगभग 2-3 कार्यकाल उहाँले शासन गर्नुभयो होला होइन? जस 3 कार्यकाल होला, 3 चोटिको माननीय बन्नुभयो होला होइन? यहाँबाट उहाँले जस्तै लाग्छ मलाई, एकचोटि त मन्त्री पनि बन्नुभयो। किन तपाईँहरूको असन्तुष्टि चाहिँ, असहमति चाहिँ उहाँहरूप्रति चाहिँ?
उहाँहरूप्रति भन्दा भने हामी यो सिस्टमकै जुन छ नि, उहाँहरूको कुनै भिजन नभएकै हो, माथि विशिष्ट नेता अथवा उहाँहरूको नेतृत्व नै खराब हो। उहाँ भोजपुरी नेताहरूलाई भन्दा पनि म दोष चाहिँ उहाँ दिन्छु, तर उहाँहरूलाई प्रतिकार पनि गर्न सक्नुहुन्न।
टाउकोलाई
किन भन्नुहुन्छ भने नेतृत्व खराब छ, उहाँहरूले उहाँको विरोध गर्न सक्नुहुन्न। अब भोजपुरमा धेरैवटा
हेर्नु न, अब विरोध गर्दै गर्दाखेरि त यो त्यो पानी बिनाको माछा तडपे जस्तै तडपिनु परेको छ सुदनजी यतिखेर।
हो। त्यसो भएको हुनाले
अलिकति उहाँले प्रचण्डको विरोध मात्रै गर्नुभएको थियो, अहिले उहाँ सडकमा चाहिँ गीत गाउँदै हिँडिरहनु भएको छ, माया प्रेमको कविताहरू लेख्नुहुन्छ।
अब यो राजनीति जागिर खानको लागि जाने हो कि देश बनाउनु जाने भन्ने प्रश्न छ।
हजुर
यो हामीले जति पनि भोजपुरबाट अथवा देशैभरिबाट प्रतिनिधि छानेर हामी पठाउँछौँ, उहाँहरूले जागिरभन्दा देश बनाउनु जानु भएन।
हजुर
किन भन्नुहुन्छ भने एउटा सियोसम्म बनाउने फ्याक्ट्री खोल्ने, देशमा यत्रो 1 करोड नेपाली विदेशी हुँदैछ, उहाँहरूलाई रोक्ने कुनै योजना छैन त्यो पुराना पार्टीहरूलाई।
हजुर। हर्क व्यक्तिगत रूपमा हर्क साम्पाङ हजुरलाई कस्तो लाग्छ?
व्यक्तिगत रूपमा उहाँ खस्रो बोल्नुहुन्छ, तर उहाँ बेइमानी हुनुहुन्न र उहाँ एकदमै त्यागी हुनुहुन्छ।
हजुर, इमान्दार हुनुहुन्छ।
यो देशलाई चाहिने एउटा राष्ट्रवादी देशभक्ति भएको नेता म चाहिँ मान्छु उहाँलाई।
हस् सचिवज्यू, यो समय गइसकेको छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँसँग अन्य कुराहरू धेरै कुरा गर्नु थियो, तर आजलाई हामी यति गरौँ। हामी निर्वाचन विशेषमा रहेर तपाईँसँग कुरा गर्दैछौँ। यो महत्त्वपूर्ण समय र संवादको लागि हामी आभारी छौँ। नमस्कार।